सन्तानका आमा बनिसकेका 8 लोकप्रिय कलाकारहरू। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप ओझामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा चर्चा गर्न गइरहेका छौँ विभिन्न टेलिश्रृङ्खलाहरूमा आबद्ध 8 जना कलाकारहरूको बारेमा, विशेष त उहाँहरूको पारिवारिक सन्दर्भलाई जोड्नेछौँ। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ भन्ने आशा लिएका छौँ। अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। नम्बर 8 रियासा दाहाल। पछिल्ला दिनहरूमा कला क्षेत्रबाट अलि पर बसी घर व्यवहारमै व्यस्त रहँदै आइरहेकी कलाकार हुन् रियासा दाहाल। रियासा पेसाले एक्टर साथै मोडल समेत हुन्। एहै माया, तिमी बाहेक मेरो, कुरा काट्ने मान्छेले कार्टुन, लालुमै लालुमै लगायतका थुप्रै म्युजिक भिडियोहरूमा रियासाले अभिनय गरिसकेकी छिन्। रियासाले केही सर्ट भिडियोहरूको आफैले लेखन र निर्देशन समेत गरिसकेकी छिन्। कुनै समय निकै चर्चामा रहेको टेलिसिरियल गाह्रो छौबाट लाखौं दर्शकको माया पाउन सफल रियासाले वैवाहिक जीवनमा बाँधिएको केही समय पश्चात उक्त टेलिसिरियलबाट टाढिने निर्णय गरेकी थिइन्। फलस्वरूप रियासाको अनुपस्थितिका कारण उक्त सिरियल बन्द नै गर्नु पर्यो। पछिल्लो समय गाह्रो छौको नामै परिवर्तन गरी गाह्रो छ जिन्दगी नामक टेलिसिरियल प्रसारण भइरहेको पाइन्छ। रिलमा बेगम नेपालीसँगको जोडीको रूपमा आबद्ध रियासा पछिल्लो समय भने कला क्षेत्रबाट टाढिएकी छिन्। विवाह र तत्पश्चात सन्तान प्राप्तिकै निम्ति रियासा कला क्षेत्रबाट टाढिएकी हुन्। खैर जे होस्, कुरा गरौँ रियासा दाहालको पारिवारिक सन्दर्भको। रियासाले 2080 सालको वैशाखमा प्रेम विवाह गरेकी हुन्। 3 वर्षको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी रियासाका श्रीमान हुन् भिक्टर पौडेल। भिक्टर चर्चित फेसबुक पेज रुटिन अफ नेपाल बन्दका संस्थापक हुन्। पछिल्लो समय पनि भिक्टर सोसल मिडियाहरूमा सक्रिय रहँदै आएका छन्। जे होस्, कलाकार रियासा दाहाल सन्तानकी आमा बनिसकेकी छिन्। गत वर्ष 2081 फागुन महिनामा रियासाले पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी हुन्। भिक्टर र रियासाको यो जोडीले आफ्नो सन्तानलाई सोसल मिडियामा खासै सार्वजनिक गरेका छैनन्। नम्बर 7 शीतल ठकुरी। लोकगायिका साथै कलाकार हुन् शीतल ठकुरी। थुप्रै टेलिश्रृङ्खला र म्युजिक भिडियोमा अभिनय गरिसकेकी लोकप्रिय कलाकार शीतलले थुप्रै सङहरू समेत आफ्नै भोकलमा दर्शकमाझ प्रस्तुत गरिसकेकी छिन्। निकै दुःख सङ्घर्ष गर्दा गर्दै शीतल पछिल्लो समय लाखौं दर्शकमाझ निकै लोकप्रिय छिन्। कान्छी टेलिसिरियलबाट एकाएक चर्चामा आएकी कलाकार शीतलले कान्छी लगायतका थुप्रै टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी छिन्। कुनै समय अरूको घरमा भाँडा धुने, लुगा धुने काम गरेर आफ्नो जीविका चलाएकी शीतल पछिल्ला दिनहरू विगतको तुलनामा निकै विलासी बिताइरहेकी छिन्। रुँदा रुँदै अरूको घरमा कपडा धोएको र उक्त काम बापत 200 रुपैयाँ पारिश्रमिक पाएको ती दिनहरू शीतल आज पनि सम्झिन्छन्।
अनि म त रुँदै लुगा धुँदै रुँदै लुगा धुँदै गरेँ क्या, यति दुःख लाग्यो क्या, यस्तो एक त बच्चा उता भएको होइन। अनि पछिबाट अनि 200 रुपियाँ पैसा दिनुभयो, अनि घर आएँ। अनि उहाँले नै अनि पछि उहाँले नै जिम्मा बसेर स्कुलमा मलाई काम लगाइदिनु भयो।
खैर जे होस्, कुरा गरौँ शीतल ठकुरीको पारिवारिक जीवनबारे। शीतल दुई सन्तानकी आमा बनिसकेकी छिन्। एक छोरी र एक छोराकी आमा शीतल ठकुरीकी छोरी पनि कला क्षेत्रमा प्रवेश गरिसकेकी छिन्। शीतलकी छोरी हुन् सोफिया ठकुरी। सोफिया कलाकारका साथै गीत समेत गुनगुनाउने गर्छिन्। यो तस्बिरमा देख्न सक्छौँ शीतल ठकुरीको सानो परिवार। नम्बर 6 करुणा श्रेष्ठ। थुप्रै टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी लोकप्रिय कलाकार हुन् करुणा श्रेष्ठ। गाह्रो छौ लगायतका थुप्रै टेलिश्रृङ्खलाबाट लाखौं दर्शकमाझ लोकप्रिय बनेकी कलाकार करुणा श्रेष्ठको पछिल्लो समय कला क्षेत्रमा उपस्थिति अलिक कम नै देखिन्छ। खैर जे होस्, कुरा गरौँ करुणा श्रेष्ठको पारिवारिक जीवनबारे। आजभन्दा झन्डै 21 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी कलाकार हुन् करुणा श्रेष्ठ। करुणाका श्रीमान हुन् मनराज श्रेष्ठ। मनराज पनि एक लोकप्रिय कलाकार हुन्। क्यामेराम्यान हुँदै कलाकार बनेका मनराज निर्देशक समेत हुन्। आफ्नै निर्देशनमा केही सिरियलको निर्माण गरिसकेका छन्। जे होस्, कला क्षेत्रको लोकप्रिय जोडी पनि सन्तानका बामा बनिसकेका छन्। कलाकार करुणा एक छोरा र एक छोरीकी आमा बनिसकेकी छिन्। यो तस्बिरमा देख्न सक्छौँ करुणा र मनराजको सुन्दर परिवार। नम्बर 5 अन्जु निरौला। पछिल्लो समय दर्शकमाझ लोकप्रिय टेलिसिरियल सकसकी प्रमुख कलाकार हुन् अन्जु निरौला।
थुप्रै टेलिश्रृङ्खला र म्युजिक भिडियोमा अभिनय गरिसकेकी अन्जुका केही लोकप्रिय म्युजिक भिडियोहरूमा हेर्दा कहाँ देखिन्छ र फुल राम्रो गुलाफको काँडा भए नि, अभागी तकदिर, सम्झिरहन्छु मायालाई लगायतका थुप्रै भिडियोहरू पर्दछन्। कुनै समय म्युजिक भिडियोहरूमा मात्रै व्यस्त कलाकार अन्जु पछिल्लो समय भने म्युजिक भिडियोहरूभन्दा टेलिसिरियलमा बढी लोकप्रिय छिन्। हजारौं म्युजिक भिडियोहरूमा काम गरिसकेकी अन्जु पछिल्लो समय सकस लगायत केही अन्य सिरियलमा समेत फ्याटफुट्ट देखिने गर्छिन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार अन्जु निरौलाको पारिवारिक सन्दर्भको। अन्जु आजभन्दा झन्डै 12 वर्ष अघि विवाह बन्धनमा बाँधिएकी हुन्। प्रेम विवाह गरेकी अन्जुका श्रीमान हुन् सुनिल कार्की। सुनिल कला क्षेत्रभन्दा टाढा नै छन्। सुनिल वित्तीय संस्थामा काम गर्ने गर्छन्। अन्जु र सुनिलको यो जोडीले पनि सन्तान प्राप्ति गरिसकेको छ। अन्जुकी 7 वर्षकी एक छोरी रहेकी छिन्। उनको नाम हो अन्सु कार्की। नम्बर 4 सरस्वती फुइयाल। चर्चित टेलिसिरियल मेरी बासैबाट दर्शकमाझ लोकप्रिय बनेकी कलाकार हुन् सरस्वती फुइयाल। प्रायःजसो सरसे उपनामबाट पनि हामी दर्शकहरूले चिन्दै आइरहेका छौँ। मेरी बासै, बुहारी लगायतका टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी सरस्वतीले थुप्रै म्युजिक भिडियोहरूमा समेत आफ्नो अभिनय प्रस्तुत गरिसकेकी छिन्। मायाले नै हो पियारी, हान्छु तिमीलाई लौरीले, छोरीको मर्म लगायतका थुप्रै म्युजिक भिडियो उनका लोकप्रिय म्युजिक भिडियोहरूमा पर्दछन्। तर पछिल्लो केही समय यता भने म्युजिक भिडियो र टेलिसिरियलबाट अलि टाढा नै बसेकी छिन्। आफ्नो फेसबुक पेजबाट भने सर्ट भिडियोहरू प्रस्तुत गरि नै रहन्छन्। सन्तानको आमा बन्ने कारणले नै सरस्वतीले केही समय कला क्षेत्रबाट विश्राम लिएकी थिइन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार सरस्वती फुइयालको पारिवारिक सन्दर्भको। सरस्वती 2081 सालको असारमा विवाह बन्धनमा बाँधिएकी हुन्। सरस्वतीले कल्याण भट्टराईसँग लगन गाँठो कसेकी हुन्। सरस्वतीका श्रीमान कल्याण पनि लोकप्रिय कलाकार हुन्। बतासी उपनामले हामी कल्याण भट्टराईलाई पनि पक्कै चिन्छौँ होला। मेरी बासैका रिल जोडी सर्से र बतासे नै रियलका श्रीमान श्रीमती हुन्। कुरा गरौँ सरस्वती फुइयालको सन्तानको विषयमा। सरस्वतीले यही असौजमा पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी छिन्। सरस्वती र कल्याणका छोराको नाम हो कुशल भट्टराई। देख्न सक्छौँ यो तस्बिरमा सरस्वती फुइयालको सुन्दर परिवार। नम्बर 3 रिता शिवकोटी। कान्छी, भुन्टी लगायतका टेलिसिरियलबाट निकै चर्चामा पुगेकी कलाकार हुन् रिता शिवकोटी। तर पछिल्ला दिनहरूमा भने रिता भुन्टी र कान्छी सिरियलबाट टाढिएकी छिन्। रितालाई पछिल्लो समय गाह्रो छ जिन्दगी टेलिश्रृङ्खलामा देख्दै आइरहेका छौँ। रिताले पनि थुप्रै टेलिश्रृङ्खलाका साथै थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छिन्। रिताको कलाकारिता क्षेत्रभन्दा बाहिर पनि एउटा छुट्टै पहिचान छ। असहाय अनाथ बालबालिकाहरूको उत्थानका निमित्त रिताले बाल आश्रम सञ्चालन गर्दै आइरहेकी छिन्। रिता फ्युचर होप नेपाल बाल आश्रमकी सञ्चालक हुन्। खैर जे होस्, कुरा गरौँ कलाकार साथै समाजसेवी रिता शिवकोटीको पारिवारिक सन्दर्भको। केही वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी कलाकार रिता शिवकोटीका श्रीमान हुन् जेपी जोशी। जेपी पेसाले म्युजिसियन हुन्। थुप्रै रियालिटी सोहरूमा म्युजिसियनका रूपमा जेपीलाई देख्दै आइरहेका छौँ। जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार रिता शिवकोटीको सन्तानको विषयमा। रिता एक छोरी र एक छोराकी आमा बनिसकेकी छिन्। नम्बर 2 रक्षा श्रेष्ठ। सकिएको नि टेलिश्रृङ्खलाबाट दर्शकमाझ लोकप्रिय बनेकी कलाकार हुन् रक्षा श्रेष्ठ। टेलिश्रृङ्खला साथै थुप्रै म्युजिक भिडियोहरूमा समेत रक्षाले अभिनय गरिसकेकी छिन्। भिड्ने झोलामा, मन्जुरी, कपुरी क, आँखा काला काला लगायतका थुप्रै म्युजिक भिडियो रक्षाका चर्चित भिडियोहरूको सूचीमा अट्याउने गर्छन्। पछिल्लो समय सकिगोनीको प्रसारण रोकिएसँगै रक्षा श्रेष्ठ पनि कला क्षेत्रबाट अलिक टाढा बसेकी छिन्। पेसाले एक्टर साथै डान्सर समेत रहेकी Raksha dancing reality show Dancing with the Star नेपालमा स्टारको रूपमा आफ्नो नृत्य प्रस्तुत गरिसकेकी छिन्। खैर जे होस्, कुरा गरौँ रक्षा श्रेष्ठको पारिवारिक जीवनबारे। रक्षा आजभन्दा झन्डै 1.5 दशक अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। रक्षाका श्रीमान हुन् मिङमा गुरुङ। मिङमा कलाकारिता क्षेत्रभन्दा त बाहिर नै छन्। मिङमा पेसाले एक व्यवसायी हुन्। मिङमा आफ्नै व्यवसायमा व्यस्त रहन्छन् भने रक्षा कला क्षेत्रमा। यो जोडी पनि एक सन्तानका बाबामा बनिसकेका छन्। रक्षाले पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिएकी हुन्। रक्षाकी एकमात्र छोरी हुन् माहिरा गुरुङ।
नम्बर 1 आशा खड्का। पछिल्ला समयका निकै दुई चर्चित टेलिश्रृङ्खला भोन्टी र कान्छीकी प्रमुख कलाकार साथै लेखक, निर्देशक, निर्माता हुन् आशा खड्का। सयौं म्युजिक भिडियो र दर्जनौं टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी आशा खड्का पछिल्लो समय आफ्नै प्रोडक्सनमा व्यस्त छिन्। याद बाँचेको छु धन्न, चौतारीलाई सर र आशा खड्का अभिनीत लोकप्रिय म्युजिक भिडियोको सूचीमा आटाउने गर्छन्। दुःख सङ्घर्षलाई पार गर्दै पछिल्लो समय आशाले यो सफलता प्राप्त गर्न सफल भएकी हुन्। पछिल्लो समय आशाका दुई टेलिश्रृङ्खला निकै चर्चाको शिखरमा छन्। जे होस्, कुरा गरौँ आशा खड्काको पारिवारिक जीवनबारे। आशा खड्का 2077 सालको मङ्सिरमा विवाह बन्धनमा बाँधिएकी थिइन्, तर आशाले विवाह गरिसकेको कुरा 2079 सालमा आएर मात्रै सार्वजनिक गरेकी हुन्। आशाका श्रीमान हुन् सागर गौतम। सागर पनि पेसाले कलाकार नै हुन्। सागरलाई भोन्टी र कान्छी टेलिश्रृङ्खलामा देख्दै आइरहेका छौँ। जे होस्, आशा पनि सन्तानकी आमा बनिसकेकी छिन्। आशाले पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिएकी हुन्। आशाकी एकमात्र छोरी हुन् सहारा गौतम। सहारालाई पनि आशाले टेलिसिरियलमा दर्शकमाझ प्रस्तुत गरिसकेकी छिन्।
हजुर।
के गर्दै हुनुहुन्छ बाबा?
म काम गर्दैछु छोरी।